हो मेरा नेपाली हिन्दू सनातनी दाजुभाइहरू, खास दाजुभाइहरू स्वतन्त्र युवाहरूलाई, स्वतन्त्र नेपालीलाई है, कुनै पार्टीका झोले गुलामहरू चाहिँ दाजुभाइ हुनै सक्दैनन्, उनी त विदेशीका दाजुभाइ हुन्। तपाईहरूलाई अब पनि यति लाज लाग्दैन? बिहार जस्तो ठाउँमा सम्पूर्ण हिन्दूहरू एक भए यी हिन्दूवादी पार्टीलाई जिताएर हिन्दू विरोधी जसले छठ पर्वलाई गाली गर्ने, देवी देवतालाई गाली गर्ने, के हो सनातन धर्म, केही धर्म केही होइन, स्कुल कलेज बनाउनु पर्छ भन्नेलाई गर्दा उडाइदियो, निस्तो नामुद गराइदियो, यिनीहरूको सबैको अस्तित्व नै मेटाउने खालको भोट दिएछन् सम्पूर्ण हिन्दूहरू एक भएर। हिजोसम्म मन्दिर किन बनाउने, मन्दिर बनाउनु पर्दैन भन्नेहरूलाई त बिहारबाट विस्थापितै गरिदियो। तर किन किन भने त्यहाँ सम्पूर्ण हिन्दू सनातनीहरू जातमा नबाँडिकन एक मुष्ट हिन्दूवादी जसले जय श्री राम भनेर प्रचार गरेको थियो नि चुनाव प्रचार, त्यसैलाई मात्र भोट दियो, त्यसैलाई मात्र जितायो। हेर्नु होला विकास पनि बिहारको त अब कति हो कति। हामी नेपाली हिन्दूहरूको त बिहारी भन्दा पनि आइक्यू लेभल कम हुने भएको, ठिक लाज मर्ने बनाइदियो नेपाललाई, नेपालीलाई, यस्ता देशका विदेशीका गुलामहरू पार्टीहरूको चाकरी गुलामी गरेर लाजै छैन है। यस कुम्भकर्ण पनि 6 महिनामा जाग्थ्यो के एकचोटि। यो नेपाली हिन्दूहरू कस्तो के खाएको र विदेशी डलरहरू विदेशी पार्टीका कस्तो के के खाएको र कि डर छ सबैको सजाय पाउनुपर्छ भनेर। ए नडराउ यार, आऊ आफ्नो धर्ममा आऊ, चिन के आफ्नो धर्मलाई। अब त्यही सम्पूर्ण हाम्रो हिन्दू धर्म विरोधीहरू सबै एक हुँदैछ त। सुन्दैछु बालेन, रवि, हर्के, यी कुलमान के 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 सबै एउटा मिलेर एउटा पार्टी बनाउने अरे, लाज लाग्दैन? मुसलमान चाहिँ ऊ हर्केसँग मिलेर पार्टीमा एक प्रवेश गरेर मुसलमान पनि मूलवासी आफूलाई भन्न थालिसक्यो। त्यही मूलवासीहरूले बाहुन छेत्रीहरू विदेशबाट आएका भनेर सुन्दाखेरि यी पार्टीका झोलेहरू जो बाहुन छेत्री भएर पार्टीका गुलामी गरेका छन् तिनलाई भारतबाट वा बाहिरबाट आएको बाहुन छेत्रीहरू हो हिन्दूहरू हो भन्दा यी मूलवासी भनिने यी क्रिस्चियनका दलालहरू जिहादीहरू भन्दा लाज लाग्दैन? तपाईँहरूको रगतमा अलिकति पनि उम्लो आवाज आउँदैन? उम्लिन्न? मेरो त उम्लिन्छ है। मलाई यदि कसैले विदेशबाट आएको भनिदियो भने नि, सामने पर्यो भने कमेन्टमा मात्रै हो, मैले गर्न नसकेको केही, अगाडि आएर भनिदियो जस्तो कसैले मलाई सहनै सक्दिनँ। यस्ता कुरा सहन पनि कुनै पार्टीको अध्यक्षको सही लिनुपर्छ। पार्टीको अध्यक्षले के भन्छ त्यसै अनुसारले हिँड्ने हो, होइन भने छोड्दौ, क्रिस्चियन जे बोले पनि जिहादी जे बोले पनि मतलब नगर्ने। ठिक बिहारी भन्दा पनि तपाईँहरूको आइक्यू कम हुने भयो के। लाज छ भने पार्टी त्याग गरेर आऊ, हिन्दू राष्ट्र बनाम, देशको स्वाभिमानलाई बचाम, देशको संस्कृतिलाई बचाम, देशको संस्कारलाई बचाम। र हाम्रो देशको संस्कृति र संस्कार नै हिन्दू राष्ट्र, सनातन राष्ट्र हो। किनभने यो देश बनाएकै जय गोरखकाली, जय महाकाली, जय पशुपतिनाथ भनेर नेपाली आर्मीले, नेपाली सेनाले पृथ्वीनारायण शाहको निगरानीमा यो देश एकीकरण गराएर आजको नेपाल बनाएको छ। नबिर्सनु न, अझै लाज लाग्दैन? जति बाहुन छेत्रीलाई गाली गर्दै, हिन्दू धर्मलाई गाली गर्दै मूलवासी भनिने क्रिस्चियनहरू, जिहादीहरू एक भइसके। यी पुराना थोत्रा यी पार्टीहरू त एक भौ छ थिए थिए अझै हुन्छ। नयाँ पनि रवि, बालेन, हर्के, यी कुलमान के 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 सबै मिलेर नयाँ पार्टी बनाइसके, एकजुटता देखाइसके। किनभने यिनीहरूलाई नयाँ तरिकाले, डिजिटल तरिकाले नेपाललाई धर्महीन गराइराख्नु छ। अब धर्मलाई चिन्नु अब पनि बेला भएन जस्तो लाग्दैन तपाईँहरूलाई? अब त बेला भयो के, अब आउनुहोस्, सनातन धर्म, आफ्नो धर्मलाई चिन्नुहोस्, आफ्नो देशलाई चिन्नुहोस्, आफ्नो धर्मलाई माया गर्नुहोस्, देशलाई माया गर्नुहोस्, लजाउनुहोस् है झोलेहरू। जय श्री राम, जय सनातन धर्म, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।